नेताहरूले भनेका थिए तपाईहरूबाट कुनै आन्दोलनको नेतृत्व सम्भव छैन, people are not behind you. मैले भनेका थिएँ we will show you the people still respect us and people are behind us. त्यसपछि हामीले आन्दोलनलाई अन्तिम समयमा सफल बनाएर गणतन्त्र ल्यायौँ। त्यही हिसाबले यो पनि बारेमा मैले भने तपाईँले भन्नु एउटा कुरा हो, but you don't know the Maoist leaders, you know these people for the last few years only. तर म त दशकौँदेखिको सम्बन्ध सम्पर्कमा रहेको मान्छे र नेपाललाई कसरी म्यानेज गर्नुपर्दछ हामी जान्दछौँ। Nothing will happen here, केही पनि हुँदैन। Not even a single drop of blood will shed on the ground. एक थोपा रगत पनि यहाँ मैदानमा झर्ने खस्ने छैन। ढुक्क हौ, जाऊ, हामी आफ्नो देशलाई म्यानेज गर्न सक्छौँ। कत्रो ठुलो चुनौती थियो त्यो बेलामा, त्यो चुनौतीको सामना हामीले गरेर इतिहास रचेका छौँ। सारा देश नै बनाउ एकदम आतङ्कित भएको स्थितिलाई हामी आफैले मेहनत गरेर बुद्धि पुर्याएर, यसमा म कमरेड प्रचण्डलाई धन्यवाद पनि दिन चाहन्छु। ठ्याक्क उहाँले आँट गर्नुभयो। आँट गर्दाखेरि कहिलेकाहीँ एकदम धेरै छलाङ मार्नुहुन्छ, त्यसले पनि बिगार्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। कसैले मिठो कुरा गरिदिन्छ, त्यसमा फक्किहाल्नुहुन्छ, सँगै जान्छौँ स्वर्ग भनिन्छ, त्यसपछि पुग्नुहुन्छ नरक। यो सबै कुरामा होस गर्नुहोला। त्यसो भएको हुनाले चाहिँ अनुभवहरू शिक्षाबाट शिक्षा लिनु पनि जरुरी पनि छ। इतिहास रचेका छौँ, यसमा म गौरव बोध गर्दछु। तर मलाई दुःख लाग्दछ एउटा कुरामा, जसरी हामीले नेपालको शान्ति प्रक्रियाको प्रशंसा गर्दै संसारमा हिँडेका थियौँ, त्यो बेलामा नै हामीले यो सत्य निरूपण आयोग इत्यादि बेपत्ता आयोग बनाएर टुङ्ग्याइदिनु पर्दथ्यो। हामीले 2-4 वर्षभित्र नै टुङ्ग्याइदिनु पर्दथ्यो। दक्षिण अफ्रिकाले एउटा उदाहरण प्रस्तुत गरेको थियो र हाम्रो पटक पटक मेरो र कमरेड प्रचण्डको बिचमा छलफल भएको थियो, जाउँ हामी दक्षिण अफ्रिका, त्यहाँका राष्ट्रपतिसँग, त्यहाँका सबै स्टेक होल्डरसँग बसेर कुराकानी गरौँ, उनीहरूको अनुभवबाट सिकौँ। र मैले कोलम्बियाको राष्ट्रपतिसँग कुराकानी पनि गरेँ। कोलम्बियाका विद्रोहीले मलाई तपाईँ जहाँ आउनुहोस् भनेर भने, रुवान्डाका विद्रोहीहरूले मलाई रुवान्डामा र अफ्रिकाका अरू देशहरूमा पनि आउनुहोस्, नेपालको शान्ति प्रक्रियामा तपाईँले भूमिका खेल्नुभएको हुनाले म तपाईँको संलग्नताको हामी आशा गरेका छौँ। मैले भने म नेपाल छोडेर जाने पक्षमा छैन, आउनु सेमिनारमा म कुराकानी गरौँला, तर म समय दिइदिकन जान सक्दिनँ। अर्थात् नेपालको कति ठुलो चार्म थियो नेपालको, अहिले पनि त्यो विषयको सन्दर्भमा यसरी शान्तिपूर्ण ढङ्गले, त्यस हुनाले साना दुःखले आर्ज्या यो मुल्क होइन भने जस्तै साना दुःखले ल्याएको यो शान्ति प्रक्रिया होइन। सबैलाई चेतना भयो, सबैलाई यो थाहा हुनुपर्दछ। त्यस हुनाले गर्दाखेरि नहुने कुरा केही पनि छैन। त्यस हुनाले कुरो के हो भने मन सफा हुनुपर्छ, देशको माया हुनुपर्छ, जनताको माया हुनुपर्छ। यो सबै कुराहरूको सन्दर्भमा अनि हामीले सोच्दै जाँदाखेरि बल्ल 63 सालको कार्तिक 22 गतेका दिनमा यही बालुवाटारमा गिरिजाबाबु हुनुहुन्थ्यो, सात दल र माओवादीको बिचमा सम्झौता भएको थियो। अनि बल्ल त्यसपछि कार्तिकमा सम्झौता भइसकेपछि मङ्सिरको 5 गतेका दिनमा यही ठाउँमा यही हलमा शान्ति सम्झौताको कागजमा हस्ताक्षर भएको थियो। त्यो हस्ताक्षर हुँदाखेरि मेरो एउटा राय थियो, त्यहाँ दुईटा पक्षको मात्रै लेख्ने होइन, हामी सहभागी भएकालाई पनि कमसेकम साक्षी राख्नुहोस्। तर सानो चित्त भएका साथीहरूले राख्नै मान्नु भएन। इतिहासमा अरूको नाम दर्ज होला कि भन्ने डराएर होला, होइन, त्यस्तो गर्नु हुँदैन। त्यो हाम्रै साथीहरूले पनि गल्ती गरेका हुन्, उनीहरूमा पनि थियो सानो चित्त थियो, सानो भावना थियो। त्यसले गर्दाखेरि त्यही पनि म साह्रै रिसाएको थिएँ। पछि गिरिजाबाबुको फोन आयो, कर्ण प्रचण्डको फोन आयो, तपाईँ आउनुहोस् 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 पर्खिरहेका छौँ भनेपछि मेरो फोटो हेर्न रिसाएको फोटो छ। म रिसाएको बेलामा मेरो अनुहार अलिक बिग्रिएको हुन्छ, त्यसो हुनाले त्यो रिसाएको फोटो त्यसमा देख्नु होला त्यहाँ। र मेरो कोट सोट लगाएको छैन, ज्याकेट लगाएको छु म। आज जाँदै जान्न त्यहाँबाट, म पनि एक्लै खालको मान्छे छु। खुसी भएपछि अत्यन्तै खुसी, रिस उठेपछि वार पार गरिदिने। त्यसपछि चाहिँ त्यही स्थितिभित्र एउटा अवस्था भएको थियो। मैले तपाईँहरूलाई मनको बह कसैलाई नकह भनिन्छ, तर यहाँ संसदमा कह भनेको हुनाले मैले कहेको हुँ। वास्तवमा भन्ने हो भने यो जब शान्ति प्रक्रियामा जब हामीले हस्ताक्षर गऱ्यौँ, सारा देश खुसी भयो।
सन्तोषको सास फेर्यो। दुनियाँका सामु हामीले देखाउने नयाँ स्थिति बन्यो। विभिन्न ठाउँमा चाहिँ त्यसपछि हामीले चर्चा गर्न थाल्यौँ, नेपालको आफ्नो यो होम प्रोडक्ट हो, यो नेपालको आफ्नो उपज हो, यो हामी नेपालीहरूले गरेको यो एउटा नयाँ नमुना काम हो यो। र यसलाई लिकन म अनेकौँ एनओको सेमिनारमा मैले भाग लिएँ, नेपालको अनुभवको चर्चाहरू पनि गरियो। र त्योभन्दा पहिले जब म प्रधानमन्त्री हुँदाखेरि अर्को ठुलो चुनौतीको स्थिति बन्यो। त्यो चुनौतीको धेरै कुरा म भन्न चाहन्न, यति मात्रै भन्न चाहन्छु। त्यो बेलामा पनि बाहिरका शक्तिहरू यहाँ नेपालमा हाबी हुन खोजेका थिए र मैले नै भनेका थिएँ, तपाईँहरूले जति भूमिका खेल्नुभयो धन्यवाद छ, तपाईँलाई धेरै समय राख्न मिल्दैन, तपाईँलाई बिदा गरिदिन्छु। बिदा गर्ने कुरा गरिसकेपछि मलाई धम्की आयो कि तपाईँ you the prime minister, you have to appear before the international court भनेर मलाई धम्की आएको थियो। किन? यदि यहाँबाट अनमिन फिर्ता भयो भने नेपालको सरकारले, नेपालका पार्टीहरूले यसलाई व्यवस्थापन गर्न सक्दैनन्, तिमीहरूमा त्यो खुबी क्षमता छैन भन्ने आशयबाट बनेका थिए। ठ्याक्क मैले सम्झेका थिएँ कि कसरी जब हामीले अन्तिम आन्दोलन गर्दाखेरि त्यो बेलामा विभिन्न देशका राजदूतले भनेका थिए, सम्माननीय प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला। उहाँले के कुरा ल्याउनु भयो भन्दाखेरि कि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेको छौँ, क्या मिठा कुरा छ, अनि मध्यरातमा हस्ताक्षर गर्ने हो, दुई दलीय शासन ल्याउन खोजेको हो। दुई दलीय शासन नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, बहुदलीय व्यवस्था यहाँ रहन्छ। बहुदलीय लोकतन्त्रलाई, बहुदलीय गणतान्त्रिक लोकतन्त्रलाई, सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ। अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर। तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो, के बोलाउनु पर्दैन थियो, मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसिपालु। र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ, अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार, त्यसपछि प्रतिगमनको, अधिनायकवादको, दुई दलीय शासनको, दुई दलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन। विगतमा हामीले भोगिसकेका छौँ। कुरा एउटा, काम अर्को, कुरा मिठा, कुरा चिप्ला, काम खसरा। त्यसो हुनाले त्यस्तो हो नहोस्। यस अर्थमा पनि अब शान्ति प्रक्रियाको कुरालाई अन्तिम अन्तिम मोडमा पुर्याउन खोज्दाखेरि धेरै ढिलाइ नगरौँ। धेरैचोटि हामीले दुई दुई पटक हामीले दुईटै आयोगमा पदाधिकारी नियुक्त गऱ्यौँ, राज्यको सम्पत्ति खेर गयो, धेरै परिवारहरू, पीडित परिवारहरू बिजोग र बिचल्लीमा रहेका छन्, उनीहरू न्यायको प्रतीक्षामा रहेका छन्। त्यसैले जघन्य अपराध गर्नेले दण्ड पाउनुपर्छ, तर दण्ड दिने नाउँमा पुराना कुरालाई थन्क्याइ राखेर अनि बदलाको भावनाबाट चल्ने काम पनि गर्न हुँदैन। त्यसो हुनाले पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी यहाँ देखाउन सक्छौँ। कोलम्बियाले पनि देखाएको छ, अरू देशहरूले पनि यो बाटो अपनाएका छन्। यस अर्थमा यसलाई विलम्ब नगरिकन यस सम्बन्धी जुन हामीले विधेयक ल्याएका छौँ, विधेयकलाई पारित गर्ने कुराको पक्षमा हाम्रो पार्टी पनि रहेको छ। र त्यसै गरी अरू प्रक्रियालाई अघि बढाउने कुराको सन्दर्भमा दुईटा तिनवटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस्। तपाईँहरू तिनवटालाई मिलाएपछि भइहाल्छ भन्ने ठान्नु भएको छ, किन सङ्ख्याको दम्भ होला। सङ्ख्याको दम्भ नराख्नुहोस्।
त्यस हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन्। त्यस हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ, अरूको ज्ञानको केही अर्थ छ, अनुभव केही अर्थ छ। यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ। जनताको प्रतिनिधिको हैसियतले हामी यो सदनमा उपस्थित भएका छौँ। मुलुकको समस्यालाई उजागर गर्नका लागि, मुलुकको समस्यालाई समाधान गर्नका लागि आम नेपाली जनताले हामी एउटा आशा र अपेक्षा गरेका छन्। त्यसो जनताका पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी थुप्रै थुप्रै समस्याहरू छन्, त्यसबारेमा मैले आज भनिरहनु परेन। सहकारी पीडितका कुरादेखि लिएर मिटर ब्याज पीडितका कुराहरूसम्म, अनेक जनताको चाहिँ समस्यादेखि लिएर बेरोजगार युवाका कुरादेखि लिएर विदेश पलायन गर्ने कुराहरूसम्म, अनि त्यसपछि अनेकौँ हिंसाका वारदातहरूदेखि लिएर जनताका अनेकौँ वेदनाका कुराहरूसम्म त्यसबारेमा आज चर्चा गर्नु आवश्यक छैन। एउटा महत्त्वपूर्ण काम आज हामी गर्न गइरहेका छौँ। यसले एउटा नयाँ इतिहास रच्नेछ। अब विलम्ब नगरौँ, छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको र त्यसपछि जोडिएको सबै दुईटै कामहरूलाई हामी, चाहे त्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने कुरा होस् या सत्य निरूपण र मेलमिलापको कामलाई सम्पन्न गर्ने कुरा होस्, त्यसमा सबैको सहयोग चाहिन्छ। किनभने तत्कालीन नेकपा एमालेसँग जोडिएका, अहिले पनि हाम्रो पार्टीसँग जोडिएका अनेक पीडितहरू छन्, ती पीडित परिवारहरू छन्, गाउँका गाउँहरू पनि छन्। उनीहरूको पक्षमा हामीले भूमिका खेल्नुपर्ने, सहयोग गर्नुपर्ने आवश्यकता रहेको छ। यस अर्थमा जब म लखनऊबाट फर्केर आएँ, ठ्याक्कै म नारायणहिटीमा राजदरबारमा तत्कालीन राजा ज्ञानेन्द्रसँग मेरो भेट भयो। किन मलाई बाबुराम भट्टराईजीले त्यही ठाउँमा प्रचण्ड कमलको सामनेमा भन्नुभएको थियो, तपाईँ पहल गर्नुहोस्, तीनटा शक्तिहरू एक ठाउँमा आउनुहोस्, तपाईँले नै पहल गर्न सक्नुहुन्छ गिरिजा बाबुलाई पनि, तपाईँले नै पहल गर्न सक्नुहुन्छ राजा ज्ञानेन्द्रलाई पनि, र त्यसपछि हामीलाई एउटा बाटो देखाइदिनुहोस्, हामीलाई शान्तिको बाटोमा ल्याइदिनुहोस्, हामी युद्धबाट शान्तिको बाटोमा जान चाहन्छौँ। उहाँले त्यो भनिरहँदाखेरि प्रचण्डजीले एउटा शब्द भन्नुभएको थियो, यसको मतलब हामी हारिसकेका छैनौँ। मैले बुझेको थिएँ उहाँको कुरा, तर त्यो भावना त्यो आइसकेको थियो कि अब शान्ति बाहेक अर्को कुनै उपाय छैन। यसरी 2060 सालकै कुरा हो, त्यही समयमा नै त्यो कुरा आइसकेको थियो कि शान्तिको निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यसको निम्ति पहल गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि यो माओवादी कमजोर भएछन् कि क्या भनेर ज्ञानेन्द्रलाई लागेछ, यहीलाई उपयोग गर्नु पर्यो भनेपछि हामीलाई माइनस गर्ने, त्यसपछि पार्टीहरूलाई नियन्त्रण गर्ने र आफ्नो निरङ्कुश शासन लाद्ने दिशामा ज्ञानेन्द्र अगाडि बढेका हुन्। यो कुरालाई बुझ्नु जरुरी छ। बुझ्नु भएन भने इतिहासको महत्त्वपूर्ण पाटा तपाईँले याद गर्नुहुन्न। राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छन्, के के कुराले कसलाई कसरी उत्प्रेरित गर्छ, त्यो बुझ्न सक्नु भएन भने तपाईँ भोलिको घटनाक्रम कसरी घट्छ भन्ने कुराको पनि अनुमान गर्न सक्नुहुन्न। हो, त्यसै सिलसिलामा 62 सालको कार्तिकको 5 र 6 गते रोल्पाको घरती गाउँमा लोसेवाङमा वामदेव गौतमलाई मलाई बोलाउनु भएको थियो कम्प्युटर प्रचण्डले, तपाईँ आउनुहोस्। मैले भने म जान्न, म मेरो वरिपरि मेरो साथमा सेक्युरिटी गार्ड हुन्छन् जहिले पनि, मलाई सेक्युरिटी गार्डले छोड्दै छोड्दैनन्, त्यसो हुनाले म त्यो रोल्पामा जान सक्दिनँ, बरु आउनुहुन्छ भने आउनुहोस्, यहीँ नेपालगञ्जको कुनै गाउँमा व्यवस्था गरौँला। यहाँ हाम्रो धवल शमशेर मान्यजी हुनुहुन्छ, उहाँकै घरमा सोचेको थिएँ उहाँलाई बोलाएर कुराकानी गरौँला भनेर। अहिले त राप्रपामा जानुभएको छ, त्यतिखेर हाम्रै पार्टीमा हुनुहुन्थ्यो। भनेपछि उहाँकै घरमा राखेर कुराकानी गरौँ कि भन्ने लागेको थियो। र म यो सम्झना गराइदिउँ, राति उहाँको घरमा म बास बसेँ र बिहान बोर्डर पार गरेँ। बोर्डर पारको त्यो एउटामा चाहिँ त्यसपछि बस चढेर अनि लखनऊ गएको थिएँ। लखनऊको कुरामा कुराकानी सकेर त्यहाँबाट सिधै फर्केर दाङ पुगेको थिएँ। हो, 62 सालको 5 र 6 गते। त्यसपछि उहाँले बोलाइसकेपछि मैले वामदेव गौतमलाई, हाम्रो पार्टीको नेतालाई उहाँलाई पठाएँ। उहाँ र युवराज गेवाली दुवैजना जानुभयो र 6 बुँदे लिखित सहमति गर्नुभयो। हाम्रो पार्टीभित्र विवाद भयो र कारवाही गर्नुपर्छ भन्ने अरू कोही होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो। त्यो बेला किन कारवाहीको कुरा गर्नुभयो त? हो, अवश्य पनि माओवादीका कतिपय काम गतिविधि व्यवहारबाट उहाँ बढी आक्रोशित हुनुला। हामी थोरै प्रफुल्ल थियौँ त, तर हामी के सोचिरहेका थियौँ भने पोलिटिकल मानिसहरू हुनुहुन्छ, पोलिटिकल पार्टी हो त्यो, पोलिटिकली कन्भिन्स गर्नुपर्दछ, एउटा बाटोको निकास दिनुपर्छ। किन यही बाटोको निकासको सिलसिलामा म विभिन्न देशको भ्रमण पनि गरेँ। देशको भ्रमण गर्ने सिलसिलामा म नर्वे गएँ, म युरोपका विभिन्न देशहरूमा गएँ, शान्ति प्रक्रियाका विज्ञहरूसँग भेटेँ, ल्याटिन अमेरिकाको अनुभवहरूको बारेमा मैले धेरै धेरै यस्ता गोष्ठी सेमिनारमा भाग पनि लिएँ। श्रीलङ्कामा गएँ, श्रीलङ्काको राष्ट्रपतिलाई भेटेँ, श्रीलङ्काको प्रधानमन्त्रीलाई भेटेँ, श्रीलङ्काको विपक्षी दलका नेतालाई भेटेँ र त्यहाँ पछि गएर त्यहाँको जेबिपी जो त्यहाँ युद्ध चलाइरहेकोलाई कसरी त्यहाँ व्यवस्थापन गरियो, अनि त्यसपछि एलटिटिई तिनीहरूलाई कसरी वास्तवमा उनीहरूले ट्याकल गरे, हामीले पनि कसरी ट्याकल गर्नुपर्छ, कसरी डिल गर्नुपर्छ, हो यी सबै कुराहरूको परिप्रेक्ष्यमा नै 2062 सालमा दिल्लीमा महत्त्वपूर्ण सम्झौता भएको छ। कसैको मुखबाट आएन। हाम्रो प्रचण्डजी कमरेडले त भन्नुहोला भनेको उहाँले पनि बिर्सिनु भएको छ। मङ्सिर 3 गते भएको जुन सहमति कार्तिकको अन्तिम हप्तामा हामी पुगेका थियौँ त्यहाँ, र त्यो अन्तिम हप्तामा मैले उहाँलाई फोन गरेँ, तपाईँ आउनुहोस्, दिल्ली आउनुहोस् र बसेर कुराकानी गरौँ। किनभने दिल्लीमा मैले कम्युनिस्ट पार्टी मार्क्सवादीका नेताहरूसँग कुरा गरेका थिएँ, उहाँहरूको ठाउँमा बसेर कुराकानी गरौँला भनेर, त्यहाँ भएन भने केरला जाउँला भनेर, केरलाको ब्याकवाटरमा उहाँहरूले व्यवस्थापन गरौँला त्यहाँको सरकारको सहयोगबाट। सरकार भनेको वामपन्थीको सरकार, त्यहाँको आधिकारिक सरकार, त्यहाँको केन्द्रीय सरकार होइन, कम्युनिस्ट पार्टी हाम्रो भ्रातृत्व सम्बन्ध भएका पार्टीको सहयोग। यो बाहिर हल्ला के चलेको हुन्छ भन्दाखेरि भारतको निर्देशनमा, भारतको इसारामा, भारतको सहमति लिएर नेपालका पार्टीहरूले गरे, त्यो होइन। नेपालका पार्टीहरूले देशको समस्यालाई आफै हल गर्नुपर्छ, उनीहरू गर्न सक्छन्, त्यो क्षमता छ उनीहरूमा, खुबी छ त्यो उनीहरूमा, समझदारी छ उनीहरूमा। यो भने वास्तवमा हामीले देखाउन चाहेका पनि थियौँ, देखायौँ पनि र अत्यन्तै महत्त्वपूर्ण त्यो बैठक बस्यो र त्यसपछि हामीले सहमति गऱ्यौँ। सहमति गर्दाखेरि मैले चर्चा गर्नै पर्छ, मेरो सहयोगीको रूपमा अहिलेका प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो। अनि त्यो सहमतिको कागज लिएर म यहाँ आएँ। शेरबहादुर, हाम्रो माननीय शेरबहादुरजी त्यो बेला थुनामा हुनुहुन्थ्यो, उहाँलाई गएर त्यो कागजको बारेमा छलफल गरियो। उहाँले केही शब्द थपौँ भन्नुभयो। उहाँको कार्यवाहक अध्यक्ष त्यतिखेर गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई जिम्मा दिनुहोस्, तपाईँ यहाँ थुनामा बसेर नगर्नुहोस्, जिम्मा दिनुहोस् भनेपछि उहाँले जिम्मा दिनुभयो। अनि बल्ल सहमतिको अन्तिम बिन्दुमा हामी पुगेका।